नमस्कार। सदाका दिनहरू जस्तै आजको यस दिनमा पनि म यहाँहरूकै साथमा उपस्थित भइसकेको छु। यहाँहरूकै सहयात्री नारायण थापा, कार्यक्रम रचना वाचन लिएर। आजको यस श्रृङ्खलामा पनि हामीले अर्घाखाँचीका उनी वरिष्ठ लेखक कृष्ण केसीको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको यस श्रृङ्खलामा कृष्ण केसीको नयाँ कथा विधवा लिएर उपस्थित भएका छौँ। 15 वर्षको परदेश बसाइमा उहाँले लेख्नुभएका हजारौं कथाहरू हामीले यहाँहरूको साथमा प्रस्तुत गरिरहेका छौँ र आजको पालो रहेको छ विधवाको। आउनुहोस् शुभारम्भ गरौँ उहाँकै नयाँ कथा विधवा। हिजो जस्तो लाग्छ म उसको आड भरोसा र विश्वासमा उसको पछि पछि उसका पाइतलाका डोबहरूमा आफ्ना डोब मिलाउँदै यो घरभित्र उलिएकी थिएँ। यौवनताका सबै खुसीहरू उसको अङ्गालोमा नतमस्तक भएर सुम्पिएकी थिए। जुन बेला उसको भरभराउँदो जवानीको रापले तातिएर उम्लिएको थियो, आज त्यही मान्छे मलाई देखाएका सपनाहरू अनि मलाई बाँडेका आश्वासनहरू, भरोसाहरू बिर्सिएर चिसम्मै भएर पल्टिएको छ। उसले नबिर्सोस् मेरा भरोसालाई आगामी भेटसम्म र साँचेर मैले बुझाओस् भनेर आँसुसँगै पठाएका मेरा विश्वासका कोसेलीहरू पनि नफर्काई निर्जीव भएर काठको बाकसमा लम्पसार परेर आएको छ। मरुन्न है प्राण मेरो यौवनतालाई लुटेर किन जुठो बनायो भनेर, मरुन्न मेरो विश्वासको पोखरी किन धमिल्यायो भनेर बरु मलाई भन्न मन लागेको छ, मेरो प्राण तिमी कायर हौ, मेरो जवानीसँग डरायो। बरु मलाई भन्न मन लागेको छ, तिमी विश्वासघाती हौ, मेरो विश्वासलाई लत्यायो भनेर। तर म भन्दिनँ, किनकि ऊ सुन्दैन। ऊ निदाएको छ चिर निद्रामा, स्वतन्त्र रूपले सुरक्षित कवचभित्र लम्पसार परेर। जीवन र जिन्दगीदेखि थाकेर नभाग्नु है, हाम्रो मिलनको पहिलो रात यस्तै भन्दै मेरो काखमा लुटपुटिँदै भक्कानिएको थियो। छि लाची, लोग्ने मान्छे भएर पनि आइमै जस्तै गरेर कोमल मन बनाएर रुनुहुन्छ त? सायद यस्तै भन्दै मैले उसलाई मेरो अन्तर्मनबाट पूर्वाग्रह बिना हाँस्दै खेल्दै निस्केका भावनाहरूले उसको टाउको मुसारेको थियो। मलाई नभाग्नु है भन्ने आज आफै जिन्दगी र जीवनसँग डराएर सदाका लागि भागेर काठको बाकसभित्र लुकेर आएको छ। उसले सुन्ने भए मैले भन्ने थिएँ, देखियो लाछीहरू मात्र भाग्छन् जीवन र जिन्दगीका सङ्घर्षहरूबाट, तर ऊ सुन्दैन। विवाहमा पनि लाउन पाइनँ मैले मेरो मनले चाहेको बनारसी साडी। उसले बुझेको थियो मेरो इच्छाहरूलाई, त्यसैले पटक पटक फोनमा अनि वार्तालापमा देहराई तेह्राई भन्थ्यो, म आउँदा बनारसी साडी ल्याइदिउला। म प्रति उसको माया देखेर उसले नदेखे पनि आँसुका खुसीका आँसुहरू भक्कानीहरू तुरुक्क चुहाइदिन्थे। आज भन्न मन लागेको छ, बनारसी ल्याइदिने तिम्रो सपनाले मेरो जीवनभरि अब सेतो साडीमा बेरिने भए म, तर भन्दिनँ, किनकि उसले सुन्दैन। उसले सुन्न र देख्न सक्ने भए यी लाची भएर निर्जीव काठको बाकसभित्र लुकेर कदापि आउने थिएन। ऊ त लाची मात्र होइन, भगौडा पनि हो। भाग्यो मेरो जीवन जिन्दगीबाट। मैले विवाहको लागि मण्डप रोजिन, बाउआमाको आशीर्वाद थापिन, मैले उसको जात पनि रोजिन, रोजे केवल उसको अन्तरात्मालाई। सहरमा भौतारिँदै भविष्य खोजिरहेको युवकप्रतिको मेरो आसक्तिले ऊ गलेको थियो। हो, निमेषभरको मेरो मायामा मैले उसको औला काटेर रगतको सिन्दुर लगाएकी थिएँ। जीवन जिउने कलामा ऊ अत्कल्छो अल्लारे थियो, म पनि दोस्त उस्तै थिएँ। ऊ यौवनताको पाइन थाप्दै थियो, म भर्खर बल्दै गरेको आगो जस्तै जल्दै थिएँ। भविष्यका अप्ठ्यारा यात्राका कहाली लाग्दा चढाइ उसले देखेन, त्यसैले मलाई उसले भकाएको थियो र म भाएकी थिएँ। सुन्दर सपनाको स्वच्छन्द बस्तीमा लैला मजनु भएर सँगै मरौला अनि सँगै बाँचौला भन्ने कसम विवाहको मण्डपमा नभए पनि उसले बिछ्याएको बिछ्याउनामा हामी बसेर दुवैले खाएका थियौँ। आज भन्न मन छ मलाई, तिम्रो कसम फगत देखाउनको लागि मात्र रहेछ, तिमी भगौडा हौ। तर म भन्थिनँ, किनकि उसले व्यक्त गर्ने मेरा आक्रोशयुक्त शब्दहरू अब उसले सुन्दैन। अन्तिम रात हामी धेरै रोएका थियौँ। विपन्न सपना देखे जस्तो रहेनछ। उसले मेरा खातिर ढुङ्गा बोक्यो, मैले उसका लागि गिटी कुटे। जसरी उसले बोकेका ढुङ्गाहरू मैले कुटेर चकनाचुर पारिदिन्थे, त्यस्तै गरी मैले बोकेका सपनाहरू आज उसले चकनाचुर पारिदिएको छ।
उठ्ने भए एकपटक उसको लागि उठाउन मन छ र अङ्गालोमा हालेर उसले मेरा लागि खुइलाएको ढाडधित मरुन्जेल मुसार्ने मन छ, तर उठ्दैन। बोल्ने भए एकपटक बोल्ने मन छ। उसले गरेका बाचाहरू कतै सम्झिन्थ्यो कि भनेर उसलाई भन्ने मन छ, तर ऊ बोल्दैन। उसले बुझेन उसका आकांक्षाहरू कसरी मेरो जिउमा सलबलाइरहेका छन् भनेर। ऊ त फिस्सा हाँस्यो। जुन बेला मैले फोनबाट मेरो खुसी उसले जानकारी गराइदिएको थिएँ, मैले ठाने उसले बुझ पचाएको छ, तर होइन रहेछ। उसले त उसको फिस्सा हँसाइसँग मेरो रहरको खुसीहरू पनि त्यही हाँसोसँग उडाइदिएको रहेछ। होइन भने ऊ आज जिउँदो भएर सोध्नु पर्थ्यो, खै मेरो आकांक्षा भनेर। उसका मुलायम हातहरूले सुमसुमाउनु पर्थ्यो उसका आकांक्षाहरूलाई, तर उसले चाहेन। ऊ लाची हो, भगौडा हो, त्यसैले त जीवन र जिन्दगीसँग भागेर लम्पसार परेर मेरो अगाडि चाहिँ सबै भएर ढलेको छ। यही घर, यही आँगन हो जहाँ मैले पहिलो पाइला हाल्दा मेरो स्वागतमा शून्य हावा मात्र अँध्यारो कोठाभित्र खुसीले मडारिएको थियो। न अन्माउने कोही थिए, न अङ्गालो हाल्ने कोही थिए। टुकुको ढिपढिपे बत्तीमा उज्यालोमा मेरा हात समाएर उसले भित्र होलेको थियो। ओछ्यानमा पल्टाएर बडो नरम भावमा भनेको थियो, अबदेखि तिमी नै यो घरको ज्योति हौ, जति सक्छौ बल निर्धक्क भएर उज्यालो बनाऊ यो घरलाई। काठको सानो सन्दुसबाट उसकी आमाले साँचीको रातो पोते सहितको तिलहरी मेरो गलामा झुन्ड्याइदिएको थियो अनि खुसीमा मलाई बेसरी अङ्गालो हालेर निचोरेको थियो। मेरो भावुकतामा निस्किएका नुनिला आँसुहरू अपनत्वले पिएको थियो। मैले थाहै पाएँ त्यो रातको निचोराइमा उसले आफ्नो रगत मेरो रगतसँग मिसाइदिएको थियो भनेर। रित्तो घर, रित्तो आँगन, रित्ता करेसा बारेमा छुनमुनाउँदै खेल्ने आफ्नो वंश उसले मेरो मनको आँगनमा रोपिदिएछ। दिनभरि कामको थकाइ जब ऊ ओछ्यानमा पल्टिन्थ्यो, मैले उसको रगत निचोरिएको मुहार एक नाचले हेरिरहन्थेँ। ऊ आफ्ना हातका पन्जाहरूले आफ्नो वंशको फुलबारी सुमसुमाइरहन्थ्यो अनि भन्थ्यो, हे भगवान, आज मेरो यो घरमा मेरी आमा भइदिएको भए। खै किन उसले कहिले पनि लिएन उसको आफ्नो बाबाको नाम र कहिले पनि सोधिनँ मैले उसको बाबाको बारेमा। खरले छाएको सानो फुस्को घर अनि करेसा बारी जमिन उसले मलाई चिनायो। भविष्यमा झुल्किने आफ्नो वंशको लागि सात समुद्र पारी उडेर गयो। समाजको हेराइमा म अर्कै संसारबाट आएकी विजातकी आइमाई थिएँ। मेरो जात र धर्मको यो समाजले कहिले स्वीकारेन। यो घरभित्र हुलिँदा मैले भोगेको अपहेलत्वले गर्दा पनि कहिले विक्षिप्त भइन, किनकि म समाजको लागि होइन, म मेरो उसको लागि आएकी थिएँ। उसले मलाई खुसी खुसीका स्वीकारेको खुसी खुसीमा स्वीकारेको मात्र थिएन, मानवीय भावनाले सबै मिठासका खुसी खुसीहरूमा पनि बाँडेको थियो। म थाक्दा उसले मेरो थकाइ बाँड्यो, म रुँदा मेरा आँसुहरू उसले पिदियो, म दुख्दा उसले मेरा दुखाइहरू पनि खोसेर लिएको थियो। सायद त्यसैले पनि होला मैले यो समाजले लगाएका तगराहरू नाग्ने चेष्टा पनि कहिले गरेन। दौलत र सम्पत्तिमा मातिएको यो संसारले गरिबी र पीडाहरूको मलम उत्पादन गर्दैन काली, बारम्बार यस्तै भन्दै मलाई ढाडस दिइरह्यो। अनि सात समुद्र पारे भएर पनि मेरो विश्वासलाई गाँठो पारेर आफूले बाँधी राखेको प्रेमको डोरीलाई लुकाइराख्यो। अझै फुल फुल्ने बेला भएन काली। एक हप्ता अगाडि उसले प्रेम भावमा मलाई सोधेको थियो। मैले हाँस्दै भनेको थिएँ, कोपिला बनिसक्यो, अब केही दिनभित्र फुल्नेछ, छिट्टो आउनुहोस् है, सुगन्ध लिनुहोस् आफ्नो फुलको भनेर। ऊ खुसीले चिच्याएको थियो। मैले मेरा शरीरका रक्त सञ्चारहरूमा मालीको खबर पुर्याइदिएकी थिएँ। उसले फुल फुललाई पनि मेरो करेसा बारुमा फुलिएको फुल हरेक रातमा सँगै जिस्कन्थे, खेल्थे अनि फक्रिन्थे अनि आतुरतामा हौसन्थे पनि। म सम्हाल्थेँ उसलाई अनि पर्खाउँथे उसको आफ्नो रक्षक आगमनको समय समयका लागि। वर्षौसम्मको मेरो मेहनत र उसको पसिनाले झलमल्ल परेको घर आज फेरि उसै गरी अँध्यारो भएको छ। यस घरको यही आँगन जहाँ हाम्रो भविष्य छुनमुनाउँदै खेल्नेछ, उफ्रिनेछ, हरेक दिन हरेक रात लिपोत गर्दै सिँगार्थे। त्यही आँगनको एक छेउमा रातो काठको बाकस तेर्सिएको छ। विगतका हरेक आपत र विपदमा मन्टो बटार्ने आफन्त र समाजले। घरको आँगन र दलानभरि भराउ भएको छ। विजातकी भनेर अपहेलना गर्दै प्रकृतिमा सित्तैमा उपहार स्वरूप पाएको पिउने पानीमा समेत जातीय गन्ध मिसाउनेहरू मेरो रहरमा मेरो सौन्दर्यका लागि लगाइएका गहना छिदाल्न, फुटाल्न अनि धोएर पखाल्न आतुर भएका छन्। म चाहन्न मेरो सौन्दर्यहरू फुटालिउन् अनि पखालिउन् भनेर, किनकि मेरो शरीरमा सिँगारिएका सौन्दर्यका यी गहनाहरू मैले मेरो खुसीका लागि लगाएको हुँ र मेरो आफ्नो मान्छेको खुसीको लागि सिँगारेको हुँ। समाज र आफन्तले त मलाई हिजो पनि चाहेन, जबकि म यही समाज र आफन्तकी परिवारको सदस्यको एउटा अङ्ग भएर यो घरभित्र बसेकी थिएँ। अधिकार के छ अहिले र?
मेरो सौन्दर्यलाई भत्ता भुङ्ग पारेर फेरि अर्को उपमा दिएर जिउँदै मार्नलाई। बरु मलाई भन्ने मन छ मेरो आफ्नो मान्छेलाई, जो यतिखेर रातो बाकसमा लम्पसार परेर आफ्नो घर आँगनमा तिर्सिएको छ। खै मेरो रातो बनारसी सारी अनि मैले मेरो चाहनाका पोकाहरू पन्तुराहरू जुन तिमीले आफ्नो घरको आँगनदेखि सात समुद्र पारीको देशमा रहन्जेलसम्म पनि सपना देखाइरह्यौ। तर भन्दिन, किनकि ऊ मेरो यिनै चाहना र आवश्यकता पुरा गर्नु पर्ला भनेर नै सदाका लागि मबाट भागेर गए जस्तो भान भइरहेको छ। बरु म चाहन्छु एकपटक ऊ सुतेको बाकसमा हेर्न, के अझै पनि उसको आसक्ति माया मानवतामा पनि हो, मानवीयतामा पनि म प्रति उस्तै छ। भो हेर्दिनँ, किनकि अब मैले उसको शरीरमा मेरो भावनाहरू बाँचेको छ भनेर विश्वास गर्न सक्दिनँ। मलाई थाहा छ अब केही क्षणमा नै मेरो मान्छे मबाट भौतिक रूपले टाढा हुन सकिनेछ। उल्टो शङ्ख बजाउँदै उसलाई लगिनेछ अनि जलाइनेछ उसको शरीरलाई खरानी पारेर। बरु म भन्न चाहन्छु, हे मेरो मान्छे, तिमीले जे मलाई दियौ उसको लागि म ऋणी छु, तर अलिकन दुखी पनि छु, किनकि तिमीले आफैले रोपेको बिरुवा अब मैले यो संसारमा कसरी हुर्काएर फुलाउँ, जुन समाजले हुर्किएर फुलिसकेको फुलमा भेदभाव गर्छ भने, र म कसरी पाइला पाइलाहरूमा तिर्खा र अपाच्य वचनहरूको प्रतिवाद गरौँ, जहाँ तिमीले असल जातको मान्छे भन्नेबाट भित्राएको बिरुवामा पनि बिजातको गन्ध देखाएर लज्जित गराइन्छ भने म भन्दिनँ, किनकि तिमीले अब सुन्दैनौ र देख्दैनौ मेरा भावनाका छुटहरू। बरु म सम्हाली कोसिस गर्नेछु। अब म माथि लगाइने अति घृणित अपाच्य र सुन्न पनि डर लाग्ने विधवा उपनामको पगरीबाट, हौ म माथि लगाइने अति घृणित अपाच्य र सुन्न पनि डर लाग्ने विधवा उपमाको नामबाट। हवस् त, हामीलाई पत्र लेखी पठाउनुहुने अर्घाखाँचीका उनी वरिष्ठ लेखक कृष्ण केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुनः अर्को साता अर्को श्रृङ्खला लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक नारायण थापा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला र अन्तिममा आफ्नो बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोस् है। हवस् त, शुभ दिन।